गफले मात्रै परिवर्तन ल्याउन सक्दैन, परिवर्तन ल्याउने अधिकार तपाईँको हातमा छ, त्यो अधिकार हो मताधिकार। एउटा लोकतन्त्रमा एउटा नागरिकलाई दिएको सबैभन्दा ठुलो अधिकार हो मताधिकार। त्यो मताधिकार भन्दा ठुलो अधिकार केही पनि हुँदैन। तपाईँहरूलाई पनि शासन गर्ने अधिकार एउटा छ, मलाई पनि शासन गर्ने अधिकार एउटा छ। एउटा अधिकार हुन्छ लोकतन्त्रमा नागरिकको, त्यो नागरिकको एउटा अधिकारले उसले शासन गर्न पाउँछ, जो पनि तपाईँको शासक बन्न सक्छ 5 वर्षका लागि। त्यो मताधिकार तपाईँहरूले रक्सीमा बेच्नुभयो, कुनै प्रलोभनमा बेच्नुभयो, कसैले तपाईँलाई फासलाङ फुसलुङ गरेर त्यतातिर तपाईँले फाल्नुभयो भने यो देश बन्नेवाला छैन। श्रम संस्कृतिको सरकार बन्नुपर्छ भन्नेले हात उठाइदिनुहोस् न एकचोटि। यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ, जित्छौँ, तपाईँ जित्नुहुनेछ, जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको चाहिँ मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। म भोट माग्दिनँ है, म भोट माग्दिनँ, माग्दाखेरि दिनु पनि हुँदैन है। मैले के भन्दैछु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्, थिङ्क here है। तपाईँको छातीमा, तपाईँको टाउकोमा, तपाईँको छातीमा, तपाईँको टाउकोमा यो देश छ कि छैन? हो। चिच्याएर हर्क साम्पाङले आज भोट माग्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई भोट मागिरहेको पनि छैन। दिनुहुन्छ भने ठिक छ, म स्वीकार्छु, दिनुहुन्न भने मैले जबरजस्ती गर्न मिल्छ? मैले सबैजनालाई भनिरहेको छु, तर तपाईँहरूलाई म जगाउँछु, तपाईँहरूलाई जगाउँछु र सही मार्गमा लगाउँछु। यदि तपाईँहरूलाई लाग्छ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो तपाईँको चाहिँ नि भोट हाल्ने चुनाव चिन्ह हो भने तपाईँहरूले भनिदिनु होला, म भोट दिनेछु भन्दिनँ, हात उठाइदिनु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू त्यो माटो भनेको तपाईँको माटो, सङ्खुवासभाको माटो हो, देशको माटो हो। त्यो अधिकार तपाईँको हो, त्यो मेरो अधिकार, यी मेरो तपाईँको चाहिँ एक्लो अधिकार होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। भरे म सुन्छु तपाईँहरूको कुरा। अब अलिकति दुई चारवटा कुरा मैले राख्नुपर्छ है। बोर लाग्यो? माथि बोर लाग्यो? छैन भने यसो गरिदिनु त, यसो गरिदिनु त। हो। अब म तपाईँहरूलाई को हो हर्क साम्पाङ भन्ने सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? हो। तर हर्क साम्पाङ को हो त? होइन, म त होइन है, म त होइन हर्क साम्पाङ। मैले पनि चिन्छु त्यो केटालाई, चिन्नु चाहिँ होइन। र त्यो केटालाई मैले चिनेको छु, मैले बुझेको छु। मेरो नजरमा त्यो हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटो, अनुहार नपरेको केटो, कस्तो केटो हो भन्ने कुरा म अलिकति सुनाउँछु ल है, ध्यान दिएर सुन्नुहोस् है त। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अरू अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेकौं झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, कठोर भन्दा कठोर लाग्ने सबै श्रम गर्छ उसले, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले हर्क साम्पाङलाई यसरी चिनेको छु। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, घर बगाउँदा आफै अघि सरेर तारजाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले आगो लगाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। लागु औषध, मैले चिनेको हर्क साम्पाङ। लागु औषध दुर्व्यसनमा युवाहरू नबिग्रुन् नफसुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष कराउँदै अभियान चलाउँदै हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न आफै अगाडि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार फिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी
के अरे नामजाल भनेको छैन।
अरुण कोशीमा बगेको पानी जस्तै असीमित छ उसमा। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गरिरहन्छ ऊ। श्रमदान महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिलाई संरक्षण गरौँ, सदुपयोग गरौँ, संस्कृतिहरूमा रमाउनुपर्छ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ। माटो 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 भन्दै, देश देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। मैले चिनेको हर्क साम्पाङ यस्तो छ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर बनाउनुपर्छ देश भन्दै अगाडि बढ्छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएको उज्जवल भविष्य, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्ने साहस गर्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तोसुकै ठुलो शक्तिसँग लड्न खोज्छ, भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डराएर लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको देश सम्हाल्न निस्कने साहस गर्ने मान्छे हो। आखिर को हर्क साम्पाङ? को ऊ त्यही हो हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, मैले देखेको बुझेको हर्क साम्पाङ। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको, यो देशका जनताहरूको। यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहे, हर्क साम्पाङ मैले चिनेको त्यस्तो छ। तपाईँहरू चिन्नुहुन्छ उसलाई? उसलाई देख्नुभयो भने माया सम्झना छ मुरी मुरी भनेर मेरो तर्फबाट पनि सुनाइदिनु होला। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्मोस्। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हर्क साम्पाङ अब चुनाव लडिरहेको छ। हाम्रो श्रम संस्कृति पार्टीले उम्मेदवारहरू खडा गर्छ। तपाईँहरूले मलाई देखेर, मेरो यो कुरालाई सुनेर, यो कार्यक्रमलाई सम्झेर भोट हाल्ने बेलामा तपाईँको आफ्नो नानीहरूको अनुहार सम्झनु, मेरो अनुहार सम्झनु र मैले भनेको यो कुराहरू सम्झनु र यो देशको माटोलाई भोट हाल्नु। यो देशमा तपाईँहरूले हामीलाई बहुमतको सरकार दिनुभयो र हामीले 5 वर्षसम्म सञ्चालन गरेर तपाईँहरूले अनुभूत गर्ने परिवर्तन ल्याएनौँ भने म यो देशै छोडिदिन्छु, बस्दिनँ यो देशमा है। यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु, जान्छु है। तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्छ। तर यतिको ठुलो तपाईँको छैन होइन, तपाईँहरूले हामीलाई विश्वास गरिसकेपछि घात गर्दैनौँ हामी। भ्रष्टाचार एक पैसा हुँदैन। तपाईँहरूलाई थाहा छ, 15 वर्ष भ्रष्टाचार विरुद्धमा एक्लै एक्लै अनेक परीको यातना, अनेक परीको तपाईँको अपमान सहेर लडेर आएको मान्छे हो म। आज म एक्लो छैन, तपाईँ मलाई साथ दिनुहुन्छ। यो देशको सुशासनका लागि तपाईँले मलाई साथ दिनुहोस्। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु है, यो देश जलिरहेको बेला, यो देश ढलिरहेको बेला, रगतै रगत बाटाभरि तपाईँको चाहिँ रगतका टाटाहरू होइन कुकुरले चाटिरहेको बेला देश बचाउँछु भनेर निस्किएको कोही अरू थियो? त्यस्तो व्यक्ति हो हर्क साम्पाङ। तर त्यतिखेर पनि उहाँहरूले खोइ के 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 गर्नुभयो, थुप्रो खेलहरू रहेछ त्यहाँभित्र होइन, हामीले देखे जस्तो छैन, देश विदेशीले चलाइरहेको थियो। देशलाई स्वदेशी माटो बोक्ने मान्छेले चलाउनु पर्छ भन्ने लाग्नेहरूले जय माटो भनिदिनुहोस्। हो, अब यो देश विदेशीको इसारामा चल्दैन। श्रम संस्कृति त्यो शक्ति हो जसले यो देशको तपाईँको गाउँको मान्छेलाई सोध्छ मैले के गर्ने, गोठको गोठालालाई सोध्छ मैले के गर्ने। तपाईँको गाउँ गाउँमा हामी आउँछौँ, अहिले मात्रै आएको होइन, पछि तपाईँहरूले चुनाव जिताइसकेपछि हेर्नुहोस् हामी तपाईँसँगै आएर बस्छौँ। हाम्रा सम्पूर्ण तपाईँको श्रमदाताहरूलाई म निर्देशन दिन चाहन्छु, तपाईँहरूले हरेक नेपालीको मन छुने गरी, मन जित्ने गरी काम गर्नुपर्छ। अरू पार्टी जस्तो नसम्झिनु, यो भनेको ढुङ्गा बोक्ने पार्टी हो, यो भनेको तपाईँको चाहिँ होइन श्रम गर्ने पार्टी हो। तपाईँहरू सबैजना श्रमिक हो, म लगायत सबै हामी श्रमिक हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, जेनजी हो है, सुन र पित्तलमा फरक छुट्याउनुहोस्। सुन पनि पहेँलो देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, तर 2-4 दिनपछि थाहा हुन्छ भनेको थिएँ, थाहा भयो कि भएन? अहिले त पछुतो गरिरह होला होइन, केही छैन, नादान छन् होइन, तपाईँको त्यति धेरै अनुभव छैन। हाम्रा युवा पुस्तालाई म सलाम गर्न चाहन्छु। युवा पुस्ता बिना कुनै पनि परिवर्तन आउँदैन, श्रम संस्कृतिको परिवर्तन पनि आउँदैन, कुनै पनि परिवर्तन आउँदैन। म सम्पूर्ण युवालाई अब जाग्नुहोस् भन्न चाहन्छु। Gen Z, this is the time to rise. जय होस्, सबैजनाले भन्नुहोस् जय होस्। Time to rise, time to rise. तपाईँलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई कसैको घर भत्काउनु र जलाउनु बोलाउँदिनँ, तर तपाईँहरूलाई म ढुङ्गा बोकाउँछु, तपाईँहरूलाई म माटो छुवाउँछु। तपाईँले खाने तपाईँ आफै उत्पादन गर्न सक्नुपर्छ, तपाईँले लगाउने लुगा तपाईँले आफैले बनाएको हुनुपर्छ, तपाईँले खेलाउने मोबाइल, तपाईँले खेलाउने यस्ता मोबाइल चाइनाबाट आएको, अमेरिकाबाट आएको हुनु भएन, यही देशमा बनाउनुपर्छ। यदि त्यसो हो भने सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई चिन्नुहोस्। तपाईँले यताउता नहिँडिनुहोस्, नहिँडिनुहोस्, श्रम संस्कृतिलाई चिन्नुहोस्, हर्क साम्पाङलाई चिन्नुहोस्, हर्क साम्पाङको विचारलाई बुझ्ने कोसिस गर्नुहोस्, हाम्रो विचारलाई बुझ्ने कोसिस गर्नुहोस्। म सबैलाई त्यो भन्न चाहन्छु। देश बेचुवाहरूलाई, एमसिसीका तपाईँको मतियारहरूलाई बोकेर नहिँड्नुहोस्। म सबैलाई भन्न चाहन्छु, सबैलाई म भन्न चाहन्छु, एमसिसीको मतियारहरू फेरि अहिले पार्टी खोलेर के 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 भनेर आइरहेका छन्। म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको छ नि यो मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, यो देशको स्वाधीनता भन्दा, यो देशको माटो भन्दा, यो देश हाम्रो हो भन्ने हाम्रो अपनत्व भन्दा ठुलो हुँदैन कुनै पनि विकास हुन्छ। तपाईँहरूको परिवारलाई कोही कसैले मिठो मिठो खाना दियो, राम्रो लाउन दियो, गोजीभरि पैसा दियो भन्दैमा तपाईँको परिवार अर्को हुन सक्छ? तपाईँ आफ्नो परिवार त्याग्न सक्नुहुन्छ त्यसरी? यदि त्यसरी सक्नुहुन्न भने यो देश पनि हामी त्याग्न सक्दैनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु होइन, बिजुलीको खम्बा बाँड्दै तपाईँको हाम्रो देश कब्जा गर्न चाहने तपाईँको चाहिँ विदेशी दलालहरूलाई हामी निषेध गर्छौँ, हामी खबरदारी गर्छौँ। हामी माटो लभर्स, हामी तपाईँको चाहिँ यो देशको माटो प्रेमीहरू, हामी अब एक हुनुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। कालो मन लिएर मनभित्र अनेक परीको तपाईँको चाहिँ कालो बोकेर हामी यो देशलाई स्वर्ग जस्तो बनाउन सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन सफा हुनुपर्छ है। बन्द कोठाभित्र बसेर कहिले पब्लिकसँग नबोल्ने, खालि सिफारिस गरिदिनु पर्ने। अहिले पनि कोन्चैलाई प्रधानमन्त्री बनाउनलाई सिफारिस गर्नुपर्ने होइन। म यहाँ खुलेर आएको छु, म गर्छु भनेर आएको छु होइन। म जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ है, हामी जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ।
तर सिफारिस गरिदिनु पर्ने, बोकिदिनु पर्ने। बोकेको कुकुरले शिकार गरेको कहीँ देख्नु भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? तपाईँहरूले बोकेको कुकुरले शिकार गर्दैन, सिफारिस गरेको मान्छेले गर्दैन भन्ने कुरा अहिले भर्खर जेनजीले थाहा पायो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यस्ता मान्छेहरू फेरि पनि आइरहेका छन्, विभिन्न दलहरू खोलेर आइरहेका छन्, विभिन्न बहानामा आइरहेका छन्। म यहाँहरूलाई सावधान रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। सबै अब तपाईँ हामी मिलेर यो देश बनाउनुपर्छ। हो, बिग्रेको मान्छेलाई सपार्ने जतिको ठुलो विकास केही हुन्छ? विकासको केन्द्रबिन्दु के हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्दा मान्छे हो। राम्रो बाटो चाहिँ बनाइयो तर मान्छे सबै बिग्रेर गइयो भने बाटोको कुनै महत्त्व हुन्छ? है, त्यो बाटोमा हामी कुद्नै जान्दैनौँ, दुर्घटना मात्रै हुन्छ, मोडै पछि दुर्घटना भयो भने के फाइदा? त्यसले गर्दाखेरि मान्छेलाई मान्छे बनाउने, मान्छेलाई सचेत बनाउने अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एउटा जागरण चेतनाले हामी मान्छेलाई मान्छे बनाउनेछौँ, हामी इमान्दार मान्छेहरू बनाउनेछौँ, हामी पौरखी मान्छेहरू बनाउनेछौँ, हामी काममा विश्वास गर्ने मान्छेहरू बनाउनेछौँ। तपाईँहरू त्यस्ता मान्छेहरू बन्न तयार हो? माथि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ तयार हो? तपाईँले पनि अब अभियान चलाउनुपर्छ। तपाईँको गाउँमा हर्क साम्पाङ आएर अभियान चलाइदिएर हुँदैन। तपाईँको गाउँमा तपाईँ आफैले, तपाईँको ठाउँमा तपाईँ आफैले अभियान चलाउनुपर्छ। चेतनाको अभियान चलाउनुपर्छ, श्रमको अभियान चलाउनुपर्छ, विकासको अभियान चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाभन्दा ठुलो विकासहरू केही पनि हुँदैन। त्यो चेतनाको कुरा हामी गर्छौँ। अल्छी लाग्यो? एउटा नारा लगाउँ। 3 करोड नेपालीको 6 करोड हात भन्नु त सबैले। माथिकोले भनेन, सुनिन। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले है, सङ्खुवासभावासीले के भन्दैछ भन्ने काठमाडौँले सुन्नुपर्छ। सबैजनाले भन्नुहोला, नलजाइकन देशका लागि भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय श्रमदाता, जय श्रम संस्कृति। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला त्यो ढोल झम्टा, एकछिन निभाइदिनु होला। गफ गरेर देश बन्छ? के गरेर देश बन्छ? काम, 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 काम मात्रै, काम मात्रै भन्नुहोस् त, काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै हो। विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ। चेतनाले मात्रै बन्दैन, पसिना बगाउन सक्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सबैजनालाई हार्दिक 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 आह्वान गर्न चाहन्छु, हार्दिक निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। चुनाव आयो, चुनाव आयो, के हो चुनाव? चुनाव होइन, election is an exam. Election चुनाव भनेको परीक्षा हो है। असल र खराब, सही र गलत बीच छुट्याउन सक्ने तपाईँको चाहिँ नि एउटा के हो त भन्दाखेरि यो चाहिँ एउटा परीक्षा हो। यो मासु भात खाने, गीत गाउने, नाच्ने चाड होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। 1 केजी आलु किन्दाखेरि बोराभरि ढाभरि छान्छौँ कि छान्दैनौँ हामी? यदि त्यसो हो भने यो देशको भविष्य र तपाईँको भाग्य कोर्ने, यो देशको कानुन बनाउने, तपाईँको चाहिँ विधायक चुन्ने है, तपाईँको प्रतिनिधि चुन्ने मान्छे छान्दाखेरि विचार गर्नुपर्छ कि पर्दैन? 1 केजी मासु मात्रै किन्दाखेरि पनि हड्डी नहाल बोसो नहाल भन्ने नेपाली समाजले आफैमाथि 5 वर्षसम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ। तपाईँहरूले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, हर्क साम्पाङले भनेको यी कुराहरू सम्झनुहोस्, भोट हाल्ने बेलामा विचार गर्नुहोस्। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो।
हो, 100% तपाईँको चाहिँ अङ्क ल्याएर हामी उत्तीर्ण हुनेछौँ र हाम्रो भविष्य कोर्ने, यो देशको स्वाधीनतालाई बचाउने, यो देशमा उत्पादनको निर्माण गर्ने, यो देशलाई तपाईँको छैन, यो देशलाई विश्व सामु सधैँभरि एउटा तपाईँको छैन राम्रो मुलुकको रूपमा बचाइराख्ने शक्तिलाई तपाईँले जिताउनुपर्छ। चुनाव चिन्ह माटोलाई भोट हाल्नुहोला, म सबैलाई त्यो भन्न चाहन्छु। भ्रष्टाचारी, देशद्रोही, विदेशी दलालहरूलाई, विभिन्न तपाईँको छैन चिल्लो चाप्लो कुरा लिएर आउने मान्छेहरूलाई खबरदार तपाईँले भोट हाल्नुहोला। त्यहाँ तपाईँको छोराछोरीले भोलि गएर हाम्रो बाजे पुर्खा त थिए होइन, काम न काजका थिए, खालि भोट मासु र यसमा हालेर बर्बाद गरिदियो। नेपाल भन्ने हाम्रो देश थियो, अहिले हेर हाम्रो त अर्को देशमा हामी गाभिसक्यौँ भनेर हामीलाई सराप नदिउन्, सराप नदिउन्। म सबैजनालाई भन्न चाहन्छु है, वीर गोर्खाली भनेर चाहिँ नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ। आज सम्झँदैनौ? खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले हाम्रो बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउन सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले मत परिवर्तन गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीका मतियारहरू तपाईँहरूले चाहिँ चिन्नुपर्छ। फास्लाङ फुस्लुङ गर्ला, फास्लाङ फुस्लुङ गर्ला, बिजुलीको तपाईँको चाहिँ खम्बा यो देशको माटो भन्दा ठुलो हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सोध्नुहोस्, सोध्नुहोस्, एमसिसीको बारेमा सोध्नुहोस्। यो देशमा तपाईँको चाहिँ हाम्रो स्वाधीनता भन्दा ठुलो केही हुँदैन। विदेशी सेनाको बुट बजार्ने कुरामा हामी कदापि सहमत हुन सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको अस्तित्व रहनुपर्छ। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ रहनुपर्छ भन्ने कुराहरूले जोरदारले हल्ला गरिदिनुहोस् त। जय माटो। हो हो, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्, यो देश मेरो हो, म बनाउने छु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछ यो देश। म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। धन्यवाद, धन्यवाद। अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा हर्क साम्पाङलाई सम्झनुहोस्, मेरो यो अनुहारलाई सम्झनुहोस्, पिर परेको बेलामा मलाई सम्झनुहोस् है। जब तपाईँ निराश बन्नुहुन्छ, म कसैलाई पनि निराश बन्न तपाईँको छैन बन्नु हुँदैन भन्छु। सधैँभरि उत्साह र उमङ्गका गीतहरू गाइरहने मान्छे है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सङ्खुवासभामा थुप्रै पिर छौँ, पिर छौँ। एउटा गीत गाउँ ल, म जे भन्छु त्यही भन्नु ल। अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया। भरे फोटो खिच्छु म, फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ, अनि जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु, हेर्नु है यहाँ। फरक छ? छैन। म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो। हो हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नुको मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथिकोले पनि गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उता कसले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो, यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पिर छ गरिरहन्छ क्या नेपालीको मनो त्यस्तो पनि समस्या रहेछ क्या। मैले थाहा पाउँदा मेरो त पिर छ भने रुइराख्ने क्या। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। है, कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, जोत्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है। मैले श्रमदान त कमिलाबाट सिकेको, ताती लागेर काम गर्छ। हामी पनि श्रमदान ताती लागेर गर्छौँ। त्यो कमिलाको तातीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई दिनको बाद जीवनमा विष होइन अमृत, झिगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँका चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँ सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङले तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न गरेर है। बनाउनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खोइ कता हो के हो दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। आर्थिक अनियमितता भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईँलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ। हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको चाहिँ नि विद्यालयमा पढाउनुभन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको चाहिँ हस्तक्षेप गर्दैनौँ।
साउन्ड सुन्दैछ कि छैन साथीहरू? एकचोटि कमेन्ट गर्नुहोस् त, साउन्ड सुन्दै हुनुहुन्छ कि हुनुहुन्न?
प्रहरी भनेको सुरक्षाको कुरा, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमरा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौँ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोड्दै भन्छ छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ। खबरदार खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरामय हो, विचारदेखि लिएर हरेक कुराको जरामय हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ यसो गरे त्यो त मेरो मलाई गुस्सा गरेर सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैले मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चल्के होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्केको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिको मान्छेहरू श्रमदाताहरूले पनि गाली गर्दा पनि केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, हावामा त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पाउने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोडिदियो है नगर्नु बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन, एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि, भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा होइन, यस्तो रोगी भएर आउँछ, हो कि होइन है? एउटा व्यवसाय गरौँ भने एउटा पान पसल खोल्नु, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो अनेक थरी कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ होइन। एक दुई लाइनको कानुन हुन्छ, मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँ दाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ।
अहिले साउन्ड आएको छ कि छैन होला साथीहरू?
यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ।
साउन्ड आएको छ कि छैन साथीहरू?
त्यस पछाडि यो देशमा पार्टी सार्टी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष लाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे किन कराइराख्ने हावामा होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ होइन, हो कि होइन भन्नु न। त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनको लागि तपाईँले मलाई साथ दिनुपर्छ, दिने हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ? कति मान्छेहरूले चाहिँ मलाई खुट्टामा ढोक्न खोज्नुहुन्छ, मलाई नढोक्नु, म मरेर जाने मान्छे हो, माटोलाई ढोक्नु ल है। हर्क साम्पाङलाई ढोक्नु पर्दैन, मलाई सम्मान पनि गर्नु पर्दैन, म माला खदा यस्तो नगर्नु यो है। म एउटा आवाज मात्रै हो है, तपाईँलाई जगाइ छाड्ने एउटा आवाज, एउटा प्रतिबद्धता हो, एउटा सपना हो म होइन। त्यसले गर्दाखेरि ढोक्नुहुन्छ त यो माटोलाई ढोक्नु। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? माथि बस्नेहरू तयार हो?
ल त्यो माथि बस्नेहरू तपाईँहरू पनि उभिदिनुहोस्, तर नझर्नु होला तल चाहिँ। सबैजना एकचोटि उभिदिनुहोस्। अब हामी अन्तिममा आइपुग्यौँ। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ, यो देशको माटोलाई छोएर यो देशलाई वचन दिनेछौँ। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? यदि त्यसो भने सबैजना उठिदिनुहोस् प्लिज। माथि पनि उठिदिनुहोस्। तपाईँहरू पनि तल आइदिँदा हुन्छ, यहाँ अब नाच्नुपर्छ, नाच्ने बेला आयो। तपाईँहरू यताबाट झरिदिनुहोस् युवा साथीहरू, होइन? ल सबैजना, ल तपाईँ उभिएको माटो एकचोटि दाहिने हातले छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। त्यो माटो तपाईँको हो, तपाईँको हो भने छोइदिनुहोस् है। यो देश तपाईँको हो भने माटो छोइदिनुहोस्, होइन भने कर लाउँदिनँ म। हो, सबैले छोइदिनु भयो? माथि उभिनेहरूले छुनुभयो माटो? माटो छुनुभयो? माटो छुनुहोस्। र त्यो माटो छुएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको चाहिँ नि छातीमा राख्नुहोस् त एकचोटि। हामी अब यो माटोलाई, यो देशलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहेँ। राख्नुभयो? ल अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले। तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ, होइन? यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवितै रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडले भन्नुहोला है। त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नुहोला, सबैले आफ्नो नाम भन्नुहोला। सङ्खुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद। ऐना हेर्दा कसलाई देख्छौँ हामी? ऐना हेर्नु आज गएर जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अब नेताको आशा हेर्दैन नेपालले, अब ठेकदारको आशा हेर्दैन नेपालले, अब अरूलाई दोष लाउँदैन नेपालले। अब गर्छ आफै अगाडि बढेर बढ्छ, यो देश बन्छ बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। श्रमदान गरे हाम्रो देश बन्छ भन्नुहोस् है त। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। अब हामी एउटा गीतमा छमछमी नाच्नेछौँ। सबैजना नजिक नजिक आइदिनु होला, त्यस पछाडि म तपाईँहरूसँग फोटो खिच्नेछु। ल प्राविधिक मित्रहरू, श्रम के अरे श्रम गराउने नेपाली हो भन्ने गीत। ल रमाइलो भयो। ल तपाईँहरू त्यहाँ नाच्नु, म यहाँ नाच्छु। ल सबैको हात माथि, सबैको हात माथि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैको हात माथि है। माथि बस्नेहरूले ताली झरिन्छ है, होस गर्नु है फेरि। यहाँ तल आएर नाच्दा हुन्छ, नझर्नु होला। सबैको हात माथि, ताली तालीहरूले माथि बस्नेले ताली।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा, ढुक्क लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। नेपाली हो, शरण गर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
यहाँहरू सबैजनाको जय होस्। अब म त्यहाँ फोटो खिच्न आउँछु, त्यहाँ हाम्रो स्वयंसेवक साथीहरूले रिङ बनाइदिनुहोस् है। तपाईँहरू सबैजना फोटो खिच्ने हो मसँग? त्यहाँ आउँदाखेरि तर क्यामेरा चाहिँ अन गरेर आउनुपर्छ है। ल म त्यहाँ आउँदैछु। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैसँग अत्यन्तै रमाइलो भेट भयो। यति भन्दै म बिदा भएँ। नमस्कार छ, जय होस् सबैको, जय माता नमस्ते।
ल साथीहरू, अहिले चाहिँ हाम्रो फाइनल्ली अब कार्यक्रम त लगभग लगभग सकिसकेको अवस्था छ र अहिले चाहिँ हामीले अब यहाँनिर है अब यहाँ
धन्यवाद। आजको हाम्रो विशेष आकर्षक
ल म यति गराइदिइहाल्छु ल। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रा संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूबाट तपाईँहरूको विचार दर्शन कस्तो लाग्यो?
भिडियो हेरिदिनु भयो तपाईँलाई अन्तिमसम्म धेरै धेरै धन्यवाद। र अब भने सबैजना साथीहरूलाई युट्युब च्यानल चाहिँ सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ म अब बिदा हुन चाहेँ।
यहाँहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै तपाईँहरू सबैजना साकेला डान्स पनि हुँदैछ।
धन्यवाद।
तपाईँ मेयर, हाम्रो मेयर हर्क साम्पाङसँग।